त्यहाँदेखि अहिले यो 14 वर्षको बिचमा 13बाट पुरा लागेर 14 लाग्यो। अनि मैले परिचय दिनु पर्दा मेरो श्रीमतीको कारण मैले पवित्र बाइबल पाएँ। हालेलुया। श्रीमतीलाई साई बाबा सिँढी भीमशङ्कर अनि मुसलमानको दरगाहमा, दरगाह भन्छ उतातिर, यतातिर नामेश के के भन्छ, अनि त्यो सबैतिर लगेँ म। मेरो भिनाजु झ्याक्री, मेरो दा भन्दाई झ्याक्री मरेको मान्छे बचाउनुहुन्थ्यो, म पक्रेर हिँड्थेँ। मेरो घिसिङ तामाङ मितबाउ, अनि तिन पानी रक्सी खानु पाइन्थ्यो, भाले खानु पाइन्थ्यो। म उहाँहरूसँग हिँड्ने र हुर्केर यो मलबाट आएको म एउटा बाहुन परिवारको व्यक्ति हो। अनि मेरो फेरि माग्ने आफ्नो धर्म बेचेर अनि के भन्छ आफ्नो जात बेचेर प्रभु पाएको होइन। म आज तपाईँलाई प्रभुको जिउँदो वचनद्वारा केही कुरा बोल्न आइरहेको छु। तपाईँहरूले यो भवनमा आदरपूर्वक आउनुभयो। अहिले अघि एउटा दाइलाई पनि भिडियो बनाएर बताउँदै थिएँ, हाम्रो पास्टर इन्द्रले भन्नुभयो। अनि तपाईँहरूसँग भेट्नु विशेष गरी पहिलो प्रथम हाम्रो छोरी उठ्नु त उसको बाबा कोइला खातबाट मरेको मान्छे ल्याएको, उहाँलाई सोध्नु। अनि भिडियो कलबाट 3 घन्टा प्रार्थना गर्दाखेरि बाबा बाँच्नु भयो। डक्टरले नसकेको त्यहाँको, अनि बस्नु धन्यवाद।
Amen.
अनि उहाँको बाबा बाँच्नुभयो। फेरि म्यान क्यामेराम्यान हुनुहुन्छ, उहाँको सालीलाई क्यान्सर यहाँ परेको थियो, उहाँ हाम्रो उसको बहिनी, अनि त्यो पनि उल्टी भएर गयो। हालेलुया। अनि त्यहाँदेखि उहाँबाट आज तपाईँहरूसँग पनि म बोल्नु पाएँ।
Yes.
अनि सबैभन्दा मिठो कुरो अरूलाई भनेको भए सबैलाई भनेको, तर मेरो क्षेत्री बाहुन जाति यहाँ धेरै देख्दाखेरि म आनन्दित भएँ। म यो ठाउँ फर्स्टचोटि आएको।
Amen.
अनि मैले प्रभु यीशुलाई यसरी पाएँ। हामी भजन कीर्तन गर्ने रात बहुत धर्म कर्म गर्ने मान्छे हो हामी क्षेत्री बाहुनहरू। हुन त सबै जातिले आफ्नो आफ्नो भाषामा धर्म गरेकै हुन्छ। अनि म फेरि कमजोरी व्यक्ति होइन, म होटेलको कुक हो, म आफ्नो बिजनेस गर्ने मान्छे हो। मेरो दाजुभाइ पनि नेता हो, राजनीतिको लेभलमा पनि अहिले पनि नेतै छ, बुझ्नुहोस् है। तर जब मैले प्रभुलाई नपाउँदाखेरि म विदेश पनि गएँ। रक्सी जाँड सर्टकटमा भनिदिन्छु, युट्युबमा गएर हेर्नुहोस् मेरो गवाई। अब बुढीले गर्दाखेरि मैले बाइबल पढ्नु पाएँ, कारण यति नै हो। अनि मैले बाइबल यति पढेँ, 6, 7, 8 चोटि बाइबल पढेँ। के हो त यो हाम्रो पुर्खाहरूबाट? अब समस्या, तर सर्टकटमा भनिदिन्छु, अलिकति समस्याले मलाई कता कता शान्ति दियो। फेरि अर्को कुरा, म सन्डे गएँ, अलिकति शान्ति दियो, त्यहाँदेखि म बाइबल पढ्न मन लाग्यो। बाइबल मलाई फेरि कसैले क्रिस्चियन बनाएको होइन, ध्यान दिएर सुन्नु। विशेष गरी मेरो बुढीको समस्याले म गएको। कभी कहिले हात पैर बस्ने, अनि म दिनै पछि बिहान उठ्यो बाबा र धामी झ्याक्री र त्यो के भन्छ डक्टरको पास कुदाएको कुदाइ। धन्यवाद, त्यो महाराष्ट्रको त्यो व्यक्तिले मलाई छोरो जस्तै हेर्थ्यो हिन्दूमै हुँदा। अनि हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, यो संसारको कोही पनि धर्म भनेको छ हाम्रो हेराइमा छैन धर्म, बाइबलले भन्छ। हामी सबै ईश्वरका एउटै सृष्टिका, एउटै ईश्वरका सन्तान हौँ। हालेलुया।
Amen.
त्यसले गर्दाखेरि नेपाली आउँछ नि सबै, कतिखेर आउँदैन म सोही हो के भन्छ त्यसलाई, हिन्दीबाट पनि अलिअलि बोलिदिन्छु, बोलिहाल्छु क्या नेपाली बोल्नु। छिटो छिटो आउनु, आज मिठो सन्देश तपाईँलाई दिएर म जाइहाल्छु, मलाई फेरि जानु छ के।
उता राख, माथि राखेर। Yes.
आउनु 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 आउनु, यहाँ छ ठाउँ छ, आउनु। भन्नु जान्नु भएन, उहाँलाई किन सजाय दिने होइन, हामी आफै बोलिदिन्छौँ हो कि होइन। भिडियो कलमा अमेरिका, अस्ट्रेलिया, साउदी, कतारमा मान्छेहरू क्यान्सर उल्टी भएर गएको छन्, क्यान्सर गाँठा छाम्दा छाम्दै गायब भएका छन्। भिडियो छ, सबुत छ भिडियो कलमा। त्यही भएर मैले जो सन्देश तपाईँहरूलाई दिँदैछु त्यो चाहिँ चङ्गाइको लागि होइन, छुटकाराको लागि होइन, तपाईँको उद्धारको लागि सन्देश दिँदैछु। आमेन।
Amen.
तपाईँको जीवन उद्धारमा आउनुपर्छ। हामी यति पेलिएका जाति रहेछौँ, बुझ्नु हुँदैछ नि दाजुहरूले, बुझ्नु हुँदैछ बहिनी दिदीहरूले। ल छिटो आउनु, भित्र आउनु, अनि मलाई बोल्न दिनु, गडबड नगरिदिनु, फटाफट भित्र आएर बस्नु भयो भने झन् तपाईँ आशिषित व्यक्ति बन्छ। बस्नु भएन भने मलाई जरुरत छैन, आखिर कसैले क्याडबरी दिएको छैन, आइसक्रिम दिएको छैन, पैसा दिएको छैन, म गइहाल्छु। म यस्तो फास्ट मान्छे हो। हालेलुया। त्यसले गर्दाखेरि मैले कहाँबाट कहाँ पुऱ्याउँदै थिएँ, धन्यवाद है। त्यसले गर्दाखेरि म त्यो वर्गबाट आएको, अनि यो टक्कै गएँ। अब गएपछि डक्टरले के भन्छ हेर्नुहोस् है, धुलोमा नहिँड रे, धुवामा नजा, होटेलको मुख धुवा खाइ नै पर्यो, सट्टै अदुवा लसुन हालेको भ्वासै नाकैमा आउँछ, बेलुका फेरि रक्सी खाएपछि राम्रै हुन्छ, शान्ति अलिकति। अनि त्यहाँदेखि फेरि डक्टरले भन्छ अमेरिका त फोहोर बनाइसक्यो हाम्रो हिन्दुस्तानको मान्छे भरिएर, इन्डिया र नेपालमा कहाँ धुलो बेगरको देश होला र है। अब जाने ठाउँ छ त, कहाँ सुत्ने? कोक्रा कसले हाल्छ? बुढीले कोक्रामा हल्लाएर हुर्काउँछ त, लात्ताले हान्छ। पैसा नकमाए बुढी पनि पहिला जान्छ, गाह्रो छ। अब मैले के गरेँ, निक्लेँ। प्लस समस्या पर्यो, बाउ मरेको दमको बिमार सर्लकै सर्यो, अर्को समस्या आयो। हो प्रभु, बाउ के बहुत दुःखले मर्नुभएको मेरो बाउ, मेरो काखमा मरेको बाउ दमको बिमारले, बाउको दमको बिमार ममा आयो। त्यही भएर तपाईँलाई यो सत्यको वचन दिँदैछु। तपाईँ भन्नुहुन्छ नि सुगर हो, बुगर हो, क्यान्सर हो, के भन्छ त्यो प्रेसर हो, यो सबै यो संसारको परिस्थितिले मारेको हो, यही पनि होइन। हामीले सत्यलाई जानेपछि सबै स्वतन्त्र हुन्छ। हेर्नुहोस्, अब डक्टरको पास गए दम, बुढीले तिर चिन्ता, न मर्छ र अर्को बिहे गर्नु, न पहिला जान्छ, आफूलाई पनि छोड्दैन, समस्या रात दिन समस्या, पैसा कमाए घरभित्र आउँदैन, रित्तै फ्यान लगाएको छ, यस्तो भुइँमा बुढी सुतेको छ, उफ्रेको छ। मा के भन्छ बाबाकोमा त्यो तपाईँलाई कोही बम्बई पुनामा छ भने ठेगाना पनि दिन्छु, गरब त्यो दरगाहमा मेरो नाम भन्यो भने त्यो बुढोले पनि चिन्छ। दिनै पछि हात खुट्टा बसिदिने, बोकेर लग्ने, फेरि यताउता टाङ्रा टुङ्रो निम्बु पानी, त्यही त हो हाम्रो है, दुई चारा अक्षता है, चोखो चामल, अब भनौँ भने उँधौली उँभौली सबै आइहाल्छ है। हामी त्यहीमा छौँ। गर्छ फेरि निको हुन्छ, ट्रेनमा ल्याउँदा ल्याउँदै बुढी बसिहाल्छ। ए प्रभु, ए केटा लिएन गाडी भन आयो, गर्दै गर्दै यो चिन्तामाथि चिन्ता, टेन्सन। अब न जन्मको आमाले काम दियो, न बाउले काम दियो, न अंशले काम दियो, त्यो परिस्थितिमा कसैले साथ दिँदैन, छैन जिन्दगी। अनि फेरि त्यहाँबाट मैले बाइबल पढ्न थालेँ। अब लामो छ, म लान्न त्यता। अनि म बाइबलको वचन के हो तपाईँहरूको बिचमा दिन्छु, ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूको घाउ निको हुन्छ। आमेन। एउटा मात्र औषधि छ, झुटाई वचन छ, त्यसले घाउलाई निको पार्छ।
हालेलुया।
मैले केही पनि गर्दिनँ, म जादुगर होइन। तपाईँलाई यस्तो लाग्ला त ओ पास्टर यस्तो आयो अरे है, अब आचार्य होइन। तपाईँले विश्वास गर्नुहोस्, तपाईँको विश्वासको हृदय खोलेपछि तपाईँको जग्गैमा निको हुन्छ। यस्तो चङ्गाइको लागि त भन्नु नि, अब अलिकति मैले भनिहाल्छु। एरियामा म भर्खर आएको दार्जिलिङमा, म बम्बई पुना बस्थेँ, म सिलगढीमा छु अहिले, दार्जिलिङमा भर्खर आएको। परमेश्वरले मेरो जातिहरूको लागि बोलाएको, पठाएको, जा तेरो जातिको लागि। म इजरायल गएँ, जुडान गएँ, मिश्र गएँ, पलिस्ती गएँ, त्यत्तिकै गएँ। मैले जाँड रक्सी खाएर सकेर नाङ्गो भएको बेला प्रभुले मलाई निर्माण गर्नुभयो, तलदेखि माथि अहिले हिरो बनाउनु भयो।
आमेन।
मलाई केही छैन, सके बौला र बुढी लिएर हिँडेको, मरे मरिन्छ रक्सी काम, बुढीलाई सम्म रक्सी खुवाउन थालेको थिएँ हिन्दूमा हुँदाको कुरा, अहिले त फेरि होइन नि, कस्तो बौला पास्टर आएको रहेछ अहिले हिन्दूमा ए खाए पिए के बत्ती बुझाए के भयो भने चाहिँ हामीले भन्छौँ नि, खाऊ बुढी भनेर बियर ल्याउँदै, बिपी क्वार्टर ल्याउँदै, रक्सी एक एक किलो मासु खाँदै मजा गर्न थाले, किनकि बाँच्ने आशा थिएन। बुझ्नुभयो नि? जब मान्छेलाई आशा भए नभएपछि त्यतिखेर आशाको दियो, आशाको बत्ती, आशाको शान्ति, आशाको ज्योति यीशु हुनुहुँदो रहेछ। थाहा नै थिएन, न बाउले बताएको न आमाले। आमा भन्दा खालि घन्टी बजाउँदै पूजापाठ गर्दै हिँड्ने, हुर्क्यौँ त्यसरी। फेरि धेरै पनि भएको छैन। कति अरे प्रभुपाद पुरा 13 भएर 14 लाग्यो। हेर्नुहोस् है, अब मेरो मात्र नभन्नुहोस्, फेरि मेरो बुढीको पनि भिडियो कलमा हेर्नुहोस् मान्छे कसरी छुटकारा भएको छ। अब मेरो बच्चा 11 वर्षको छ, उसलाई सोध्नुहोस्, उसले अगमवाणी गर्छ। अब भनेपछि ख्रिस्टको कस्तो आशिष भयो। मेरो परिवारमा थुप्रो छन्, 22-23 वटा। अर्को छोड्नु, आमाले मलाई तँ त यत्रो वर्ष हरायो माइला, चार भाइमा माइलो, फेरि त्यस्तै खालको। अब त इन्डियामा त काशी गङ्गाजी लग्दै है, 80 वर्षका आमा, 80-81 वर्षका हुन्छ आमा, मेरो घरमा आउने बित्तिकै गङ्गाजी पनि त्यहाँ, शिव पार्वती पनि त्यहाँ, काशी पनि त्यहाँ, तपाईँ त स्वर्गै देखिहाल्नुहुन्छ। आमा आयो, भन्नु भएन बुढी मान्छेलाई, कमजोर भएर लोहोरो टेक्दै आएका छन्, पित्त थैली फालेको, टोइलेट खुल्ने बित्तिकै कपडा जाने। अब आमालाई केही भनिनँ बिचरा, एकैचोटि भन्यो भने बुढी मान्छेहरू दिमाग पनि सर्ट हुन्छ नि त, बिचरा मान्छे हेरेर बोल्नु भयो। अनि घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, के गर्दैछ माइलो भनेर पर्दा च्यातेछन्, यीशु देखेँ। आमा त्यहीँ डल्लो, भिडियो हेर्नुहोस् त, पुरा आफूले आफैलाई कुटे, सबै उल्टी भयो, गाँठा गायब, त्यो पित्त थैली झन् नयाँ आयो, जति मासु र भात खायो त्यति टोइलेट लेभलमा आयो। हलेलुया।
आमेन।
आमा सही भए।
अब त होइन हौ, यो शिवको र भक्त र पार्वतीको, म त पार्वती बन्न खोजेको त यहाँ त यता पो रहेछ भनेर यीशुतिर फर्के। अब जाने त आमा गङ्गा काशी भनेको यहीँ रहेछ, गङ्गा काशी किन जानु, त्यही भएर म गङ्गा प्रसाद आचार्य हो भनेको फेरि बुझाउनु पऱ्यो नि बुढाबुढी मान्छेलाई होइन। अनि परमेश्वर पाएर मसँग बसेर बत्तिसमा लिनुभयो आफै। तर बत्तिसमा लिँदै बुढाबुढी मान्छेहरू कठोर हुन्छ है, यो त मलाई तपाईँ हामी पनि, म पनि हुन्छु भोलि, फेरि तँ चाहिँ को होस् नभन्नु। बुढाबुढीको मन नि त्यो भाँच च्याप्पै हुन्छ। अनि आमालाई फकाउन थालेँ, आमा यस्तो हो, चर्चमा गएको, धन्यवाद परमेश्वरलाई, मेरो आमालाई मरेको बाउ र हजुरबा र हजुरआमा नर्कमा देखाइदिएको। तिमीहरू विदेशमा थियौ, 1.5-2 लाख रुपियाँ दान धर्म गरेको, बर्खन्त गरेको बाउ त नर्कमा छ। परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
अब यो फेरि कसरी भन्नुहुन्छ नि भिडियो कलमा हेर्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँलाई आज सत्यको वचन बाँड्छु, किनकि यो विश्वासीहरूलाई बाँडेर फाइदा छैन, तपाईँलाई बाँड्नु छ। फेरि मलाई क्षेत्री बाहुनदेखि हेरेर माया लाग्यो, किन क्षेत्री बाहुन को को छौँ हामी क्षेत्री बाहुन? हात उठाउनु त। ल हेर्नुहोस् त, यत्रो परिवारमा आएको छु। अब यो विश्वासीले बुझाउनै नजानेर रहेछ तपाईँहरू यहाँ नआएको, यो आइराख्नुहुन्छ। आमेन, राम्रो कुरो, हालेलुया, धन्यवाद। तपाईँहरूको मण्डली सही छ, आपकै मण्डली आशिषित है। आमेन, तपाईँको मण्डली राम्रो छ, हालेलुया।
आमेन।
अब म तपाईँलाई के भन्छु भन्दाखेरि येशू ख्रीष्ट,
सोसाइटीको बाइबल छ होला।
ल अब मोतीको पुस्तक एकजनाले निकाल्नु, यहाँ ध्यान दिएर सुन्नुहोस् है। अब म राम्रो कुरा तपाईँलाई लाउँदैछु।
उता छ त।
मोतीको पुस्तक 18:20 पढिदिनुहोस् त। यहाँ बाइबलले के भन्छ? अब सुरुमा यीशुको बारेबाट भन्छु, अनि यीशुको नाम थिएन, एउटै ईश्वर थियो।
18 को कति?
18:20।
यसरी बुझ्नु है, दुईटा कुरो बोल्दै दिन्छु। यीशुको नाम थिएन, एउटै ईश्वर थियो। अनि हाम्रो आमाले भन्थ्यो क्या, हे ईश्वर मेरा चार भाइ छोरा छन्, बटुवाहरूलाई मजाले बास दिन्थे, बुढाबुढीले दिन्थे होला। यतातिर इन्डियामा त अब कता कता लफडा छ, नेपालतिर जब ढाकर बोक्ने बटुवाहरूलाई हुन्छ नि, बुढाबुढीले बास दिन्थे। त्यही भएर बाइबलले भन्छ जिब्रोमा जीवन र मरण छ। हाम्रो आमाले यति चाहिँ गुण गरेर मैले आज उद्धार पाएँ, आमाले पनि उद्धार पाए। किन भन्दाखेरि हे ईश्वर मेरो छोरा चार भाइ छन्, कहीँ हिँड्दाखेरि नाङ्गो सुत्नु नपरोस्, भोको मर्नु नपरोस् भनेर घिउ र भात दिन्थे क्या बटुवालाई। हेर्नुहोस् है, त्यही भएर बाइबलले पनि भन्छ त भित्र असल छ भने त्यसले असलै काम गर्छ, त भित्र खराब छ भने त्यसले नर्क धकेल्छ। हेर्नुहोस् है बाइबलमा। त्यही भएर हाम्रो तरिका चाहिँ अलग छ। हजुरआमालाई एकछिन नबोल्नु न, सुन्नु, यो क्याम्प सुन्नु तपाईँहरूको। अहिले म बुझाउँछु फेरि, नत्र नि म लगेर 1-2 महिना पालेर बुझाएर नि पठाउँछु, टेन्सन छैन। मलाई जस्तो खाना बस्न छ राम्रो छ, अहिले प्रभुले दिएको 6वटा कोठाको घर छ, भक्कु दिएको छ। यति जानु त एकै ठाउँ सुत्ने ठाउँ छ, उसलाई थाहा छ, रुम ठुलो छ, टेन्सन नलिनु। म पाल्नलाई तगार छ, किनकि ऊ भित्र, म भित्र यीशु भएपछि यीशुले सबैलाई मिठो दिनुहुँदो रहेछ। हालेलुया। ध्यान दिएर सुन्नुहोस्। अब बाइबलले के भन्यो यहाँनिर, यीशु मसीह भएको बेला हेर्नुहोस् है, यीशु मसीहको चेलाहरूले, जस्तै अहिले हामी यीशुको चेला भएर तपाईँहरूलाई भनिदिँदैछौँ, फेरि यो धर्मको लागि चाहिँ नसुनिदिनुहोस् प्लिज, बरु क्षमा माग्छु जानुहोस्, धर्म होइन है। मैले बाइबलको वचनको सत्य कुरा तपाईँहरूको बिचमा दिन्छु, पक्रिनुहोस्, तपाईँहरूले शान्ति पाउनुहुन्छ। आमेन। पढिदिनुहोस् त 18:20।
18:20। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु।
हालेलुया। येशू ख्रीष्टले यस संसारमा हुँदा आज्ञा दिनुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छौ र मेरो नाममा प्रशंसा गर्छौ, म तिमीहरूकै बिचमा हुन्छु। कहाँ खोज्दैछौ ईश्वरलाई? ईश्वर त छैन क्या डाँडा काँडामा, ईश्वर त हातले बनाएको कुरोमा छैन भनिदिनु भयो। तिमीहरू जहाँ छौ त्यहीँ। अब यहीँ यीशु हुनुहुन्छ, अनि त्यही यीशुले तपाईँलाई र हामीलाई चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ।
आमेन।
तपाईँहरू विश्वास गर्नुहोस्। आमेन।
आमेन।
अर्को कुरो म सट्टासट भन्दैछु, अनि सत्य के हो, ईश्वरको हो, त्यहाँ लाँदैछु ल। अनि यहाँनिर 2 कोरिन्थी 5:17 के भन्छ त्यहाँनिर पढेर सुनाइदिनुहोस् त। यहाँनिर यसरी भन्छ, म पढेर सुनाइदिन्छु ल। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गए, अब सबै नयाँ हुनेछन्। हालेलुया। अब हेर्नुहोस् है कति राम्रो कुरा भयो। अब हाम्रो परमेश्वरले चाहिँ हामीलाई कति मिठो, कति योजना। अनि अब बाइबल पढिराख्नुहोस् त। हे बोझमा दबिएका हो मेरो पास आओ, त्यो मोतीको पुस्तक 11।
11:28।
अब हेर्नुहोस् है, जो ख्रिस्टमा छ त्यो चाहिँ के अरे? नयाँ सृष्टि। नयाँ सृष्टि भनेको के हो भन्नुहुन्छ भने एउटा, अब त्यो चाहिँ तपाईँहरूलाई भनिदिन्छु, बिचरा सबै नयाँ, त्यो चाहिँ राखिराख्नु। यशायाको पुस्तक 1 60:1 भन्छ, प्रकाशमान हो, तेरो प्रकाश आएको छ, उठ भनेको छ। उठ, त किन सुत्छस्? अब मान्छे चाहिँ यहाँ के भएको छन्? सुतिरहेका छन्। कहाँ? अन्धकारमा। यीशु चाहिँ ज्योति भएर आउनुभयो। यो तपाईँलाई मजाले भन्छु। अझै के भनेछ? ओइ तेरो प्रकाश आए त उठ। अहिले हामी तपाईँलाई यही भन्छु, वचनले यही भन्छ, तपाईँलाई त्यही दिन्छु। अब तपाईँ अन्धकारमा होइन, अन्धकार कस्तो? दुःख, कष्ट, झगडा, रक्सी, पिर, चिन्ता। अन्धकारको दुनियाँमा, घोर अन्धकारमा मानिस हिन्डुल गर्छ भनेको यो पृथ्वी पापले भरेको छ। पृथ्वी दुनियाँभरको नराम्रो फोहोरी कुराले भरेको छ। अनि त्यो ठाउँमा चाहिँ यीशु ख्रीष्ट चाहिँ तपाईँ हाम्रो लागि बत्ती भएर आउनुभयो।
आमेन।
अनि यीशुले भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ त्यो ख्रीष्टमा नयाँ हुनेछ। धर्म होइन है, फेरि धर्ममा त्यो मोमबत्ती के के लाउनु पर्दैन। अब एक हालो पाठी चाहिन्छ, भुक्सी पत्ता लाइन्छ, ती गए सबै। बुझ्नुभयो नि? येशूमा नयाँ हुन्छ। अब हेर्नु चाहिँ कस्तो नयाँ? तपाईँलाई कुनै पनि रोगले मार्दैछ। तपाईँ थाहा छ, अहिले यहाँ एउटा बच्चा आएको थियो, कता बजेन्द्र सिंहकोमा पुऱ्याएँ। मैले अर्थ फेरि किन बुझाउन जान्ने भएको भनौँ न। बाइबलले के भन्छ एक ठाउँमा? बाइबल पढिदिनु त, त्यसलाई त्यहीँ राखिदिनुहोस्। हेर्नुहोस् है, माग त म तिमीहरूलाई दिनेछु।
माग त म तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
हेलो बहिनी उठ्नु त, तपाईँले केही गर्दैन, उठ्नु त। यो छोरोलाई भोक लाग्यो भने यता आऊ त छोरो, यो ए नलौ ल, यो एकजना आउनु कुदेर ल छोडिदिनु। यो आमा भनेर माग्छ त, उसकै आमासँग माग्छ नि। बाइबलले सुन, फेरि नबोल्नु न, छोडिदिनु, नबोल्नु न, भइहाल्यो। उसको आमा छ। अब यसलाई भोक लाग्यो भने स्कुलबाट आओस्, जहाँसुकै जेसुकै गरोस् खेलेर भोक लाग्यो भने कोसँग माग्छ? ऊ आमा भनेर माग्छ त, ऊ भनेर उसकै आमासँग कल गर्छ, माग्छ। धन्यवाद, बस्नु त। बाइबलले त्यही भन्छ, माग, म तेरो परमेश्वर छु, म तँलाई दिन्छु। अनि मैले एक दिन होइन, दिमाग खराब, धेरै धर्म कर्म गरियो, यीशु कि सत्य छ कि मलाई मार कि बचा भनेर घुँडा टेकेर उपास बसेर प्राण 3 वर्ष एक टाइम खाएको मैले। म दिउँसो खानै खान्न। उहाँहरूले भनिहाल्यो, उहाँले भन्नुभयो अगमवक्ताले खाएको ठाउँमा आशिष आउँछ। बाइबलले भन्छ अगमवक्तालाई पानी दिँदाखेरि आशिष दिन्छु भनेको छ प्रभुले। मेरो सेवकलाई जसले आदर गरेर घिन्न नगरिकन एक गिलास चिसो पानी दियो भने पनि आशिष दिन्छु भनेको छ बाइबलले।
आमेन।
त्यही भएर मैले खाइदिएको, म खान्न थिएँ। 3 वर्ष उपास बसेँ अनि यो सत्यलाई मैले खोजेँ। बाइबलले के भन्छ? सत्यलाई खोज, सत्य तेरै पास आएको छ। सत्यलाई खोज, सत्यले स्वर्ग छोड्यो, तेरै पास आएको छ। तैँसँग त्यो सत्य प्रकाशित हुन चाहन्छ, तँलाई शान्तिमा डोर्याउन चाहन्छ। बुझ्नुहुँदैछ नि म के भन्दैछु? ध्यान दिएर बुझ्नुहोस्। त्यही भएर येशू ख्रीष्ट एउटा सत्यको किल्ला भएर आउनुभएको। यहाँ धर्म छैन, यहाँ उद्धार अनि मुक्ति र शान्तिको कुराहरू छ। आमेन।
आमेन।
त्यही भएर हामीले धर्मको प्रचार गर्दैन। धर्म त हामी जस्तो बेकुफ अनुहार बिग्रेकाले बनाए फटाहरूले। हामीले चाहिँ प्रेमको प्रचार गर्छौँ। धर्म भनेको एउटा छोरा मान्छे छ, एउटा छोरी मान्छे छ, अरू धर्मै छैन। ध्यान दिएर सुन्नुहोस् है त। त्यही भएर इसाईहरूले सबैलाई प्रेम गर्छ।
आमेन।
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 बुझ्नुभयो? अब म तपाईँलाई भन्छु, पढिदिनुहोस् त। के अरे
11:28।
11:28।
हेर्नुहोस् है के भन्नुभयो।
हे सबै थाकेका र
हे सबै थाकेका र बोझमा दबिएकाहरू हो, तिमीहरू म कहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर यीशु ख्रीष्टले यो संसारमा शरीरबाट जन्मिएर प्रचार गर्नुभयो।
हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
अनि यीशु के भएर जन्मिनु थाहा छ? कन्याको पेटमा शरीर भएर जन्मिनु। त्यही भएर येशू ख्रीष्टले यसरी बोलाउनु भयो। आज यीशुको पास आउन सबैलाई काँडा उम्रिन्छ, गाह्रो छ। यीशुको ला क्रिस्चियन धर्म भनियो, ला गाई खाने धर्म, ला दिदी बहिनी नभन्ने, अब लामा लगिदियो। लाले त बिगारिराखेको रहेछ नि, लाले त नर्कमा डुबाइराखेको रहेछ नि, लाले त मनी परिस्थिति व्यवहार दुःख कष्टलाई बिगारिराखेको रहेछ नि, लाले बिगारिदियो। तर बाइबलले भन्छ, हे जो बोझमा दबिएका छौ मेरो पास, के को बोझमा? रोग, बिमार, अशान्ति, झगडाको बोझमा दबिएका। अब हेर्नु बनाएका। अब पहिला एउटा ईश्वर हुनुहुन्थ्यो, त्यो ईश्वरले सबै बनाउनु भयो। अनि त्यही ईश्वरले चाहिँ मानिसलाई बचाउन कन्याको पेटमा वचन पठाइदिनु भयो, देहधारी भयो। अब हामी अलिकति यूहन्नामा जाऊँ त, सुसमाचार यूहन्ना हेर्नुहोस् है ध्यान। आज यति मिठो सुसमाचार आएको छ, मैले उता उत्पत्तिदेखि बताउन खोजेको थिएँ, यीशुबाट बताएँ, तर यीशु को हो त्यहाँ बताउँछु अनि उत्पत्तिमा लगिदिन्छु। अनि त्यति भए तपाईँहरू छर्लङ्ग, केटाकेटीहरूले ऐना हेरेर हामी केस बाले जस्तै छर्लङ्गै हो। अनि त्यसलाई यीशुलाई ग्रहण गर्नु अनि यीशुलाई विश्वास गर्ने, तपाईँले अनन्तको उद्धार पाउनु। आमेन। त्यो पनि बताउँछु, ल बताउनु त।
आमेन।
1 1 2 3 पढिदिनु न, एक को उठेर पढिदिनु न। एक
आदिमा वचन हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। त्यो वचन कहाँ आयो अब? अरे बाहुनलाई पढ्नु त कोही यहाँ बाहुन पढ्ने छ कोही थाहा छ? हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ, संस्कृत भाषामा बोलिन्छ, त्यही वचन हो यो। अब यो वचन फेरि संस्कृत भाषाको बोलेको वचन कहाँ छ म बताउँछु। यशायाको 7:14 पढ्नु। यीशु जन्मिएको छैन है फेरि। अब यो कुरो नबुझेर हामी के गर्दैछौँ, हाम्रै जातमा ठिक छौँ, हाम्रै धर्ममा। अरे कहाँ लेखेको छ जात र धर्म भाइ?
यशैया 7:14।
हामी छोरा मान्छे अनि छोरी मान्छे हो, त्यही हो। सजिलो सुसमाचार। फेरि धर्मको लागि मार बाहुने नभन्नु, म पनि बाहुनै हो नि।
7 को कति? 14।
फेरि यहाँ उल्टो खोज्नु, अघि मैले भने सत्यलाई खोज्ने, सत्यले आफै ल्याउँछ, माग्ने हो। आफ्नो बाउ ईश्वर उहाँ छ। अरे जन्म दिएको आमा बाउ, मेरो बाउले अहिले अंश त दिनु भ्याएन, बिचरा बिमारी हो र कसलाई माग्नु? तर मेरो बाउ त मरेर जाने बाउलाई मागेको रहेछ नि त। उदाहरण दिएको, माग्नुपर्छ है फेरि। जवानहरूले त बाउकै अंश खानुपर्छ नि भाइहरू, हाँसिहाल्यो, अरू होइन नि। तर मैले एउटा उदाहरण दिँदैछु। अब मैले कोसँग माग्छु? घुँडा टेक्छु, हे संसार र सृष्टिको मालिक, आकाशलाई भिजाउने र पृथ्वीलाई सजाउने तपाईँ म ईश्वर, मेरो बाउ मलाई बनाउने, मलाई दिनुहोस् भन्दा दिनुहुन्छ त। 9 वर्ष 10 वर्ष लागिसक्यो मैले कामै गर्दिनँ, काम गर्ने ठाउँ छोडिहाल्यो। बम्बई कुना मजाले होटल चल्थ्यो, अहिले यहाँ यी खाना दिएको छ, बोलेको छ, घाँटी सुकेको छ, घाँटी पनि हेर्नु न पुरै बोल्नै नहुने बनाइदिएको थियो चार रक्सीले, अहिले परमेश्वरले बोल्ने हुने चाहिँ बनाइदिनु भयो। हालेलुया। त्यसले गर्दाखेरि
यशैया 7:14।
यहाँ हेर्नुहोस् है, यहाँ ध्यान, अब यीशु जन्मिनु भएको छैन फेरि, म लाँदैछु कुरा, ल भन्नु त।
यसै कारण परमेश्वर आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यसै कारण परमेश्वर आफैले, यो चाहिँ बाहुनले के भन्छ, अब बाहुनले भन्ने कुरा आइहाल्यो तपाईँले। अब
हेर, कन्याले गर्भधारण गर्नेछिन्
कन्याले गर्भधारण गर्नेछ,
र तिनले एउटा पुत्र जन्माउनेछिन्
तिनले एउटा पुत्र जन्मानेछ। संस्कृतमा चाहिँ के भन्छ बाहुनले, हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ, त्यसको नाम ईसा मसीह भनेको छ। अब त्यो पुत्रको नाम नभएर त्यो कन्याको नाम, तर त्यसको नामलाई विश्वास गर्नु सकेन, त्यति फरक हो। हामीले चाहिँ चिन्यौँ, विश्वास गऱ्यौँ, यीशु आउनुभन्दा आइहाल्नुभयो, काम पल्टियो, पहिलाको कामबाट नयाँमा लानुभयो। बुझ्नुभयो नि दाजुले, बुझ्नु। अर्को अब त्यो पढ्नु कहाँ बस्न पाइयो, सुनाउनु त।
र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
इमानुएलको अर्थ, कन्याको अर्थ, यीशुको नाम अहिले म बताउँछु है। अब त्यसलाई त्यो राख्नु, त्यो अचानक आएको कुरा, यहाँ राम्रो कुरा लाँदैछु मैले। अब यस सन्दर्भमा यीशुले भन्नुभयो सबै कुरा बोझमा दबिएका माग म तँलाई दिन्छु, खोज तैँले भेटाउँछ। सुन्नुभयो हुँदैछ नि सबै। अर्को कुरा फेरि भन्नुहुँदैछ, हे के अरे अन्धकार र घोर अन्धकारमा हिन्डुल गर्ने हो मेरो पास आइज, म ज्योतिमा सार्छु। हेर्नुहोस् है, ज्योति शान्ति सबै कुराहरू बाइबलले लेख्यो। अब यहाँनिर के भयो भन्दाखेरि यीशुको नाम कहाँ सुरु भयो? अब यीशुको नाम यता यता नलग्नु, अहिले त्यो पनि लान्छु लास्टमा, सर्टकटमै लानु परेको छ, किनकि आज राख्ने मलाई यहाँ फेरि म मासु भात बेगर खान्न, राजाको छोरा हो नि त। किनभने फेरि कस्तो राजा, स्वर्गको राजा है, फेरि पृथ्वीको होइन नि, फेरि बाहुनहरू कसलाई राजा भन्छ भन्यो भने स्वर्गको राजा। यो शान्ति दिएको छ, मतलब भन्नु खोजेको शान्ति दिएको छ, मिठो दिएको छ, राम्रो दिएको छ, तपाईँलाई पनि दिनुहुन्छ कसो हो कि? यसले गर्दाखेरि अशान्तिमा त मैले भनिनँ, रक्सी नखाँदा हात काम्थ्यो, रक्सी नखाँदा अशान्तिमा शान्ति दिनु हो, रक्सी आइज त भन्नु नि भाग्न थाल्यो। भिडियो कलमा ओइ रक्सीको आत्मा जा भनेको उल्टी भएर वल ल ल गयो। अहिले केटा राम्रो, बुढी हाँस्न थाल्यो, पास्टर बाउ कति राम्रो मेरो बुढा भन्न थाल्यो। यो चाहिँ तोडेको घरलाई जोडिदिने यीशु हुनुहुन्छ।
आमेन।
Amen.
हामी चाहिँ माध्यम हो। म यो भर्खर हामी सर्टकटमा बुझ्दै जानु। अनि त्यहाँनिर चाहिँ यीशुले सबै भन्नुभयो। अब हेर्नुहोस् है, यीशुले भनेको कुरा, यीशु को रहेछ? अब म तपाईँलाई एउटा कुरो भन्छु, 2 कोरिन्थीको अझै एउटा कुरो, राम्रो कुरा भनिदिन्छु। हेर्नुहोस् है, यहाँ बाइबल धेरै, यो चाहिँ बाइबल पढिदिनुहोस्, जसरी हामीले अरू पुस्तक पढ्छौँ। म त भन्छु सबै पुस्तक पढ्नुहोस्, भाइ मसिहको हेर्नुहोस्, माधव उपाध्यायको हेर्नुहोस्, सिपी शर्माको 14 लोक के अरे 33 लोक 14 भवन बनाएको छ। यति राम्रो भेट्नुहुन्छ नि, लास्टमा सत्य चाहिँ यीशु नै हो। आमेन।
Amen.
अब अझै पनि भन्छु, म त जानिनँ भने त्यो उहाँहरूले सबै, तर पनि म चाहिँ अलिकति भनिदिन्छु। अब धेरै भन्यो भने मैले अर्को ठाउँ पनि जानुपर्छ। अर्को कुरो उहाँले भन्नु, म बहुत व्यस्त मान्छे। अर्को कुरो म भन्छु, हाम्रो क्रिस्चियन दाजुभाइलाई म यस्तो सेवकाई गर्ने मान्छे होइन, म अर्कै लेभलमा गएको छु, तर म चाहिँ एक दुईजनाले पनि स्वर्गको नाम पाओस् र स्वर्ग बाँचोस् भन्ने इच्छाले म सेवकाई दिन्छु। बुझ्नुभयो? म दिन्छु सेवकाई। अर्को कुरो, यहाँ अहिले तपाईँ उहाँहरूले भनेर चङ्गाइको लागि आउनुभएको छ, छुटकाराको लागि होइन। तपाईँको आत्माले अनन्त उद्धार पाओस्, त्यसको लागि यहाँ विश्वास गर्नुहोस्। यो चङ्गाई छुटकारा त यो मुला घाँसे शरीर मरेपछि जलाइदिन्छ, गाडिदिन्छ कसैले। कसो दाजुभाइ दिदी? आत्माको मानिसले उद्धार पाओस्। आत्मा र शरीरको मानिस बोतलै छैन। म तपाईँलाई देखाएर बताउँथेँ, यो पानी बेगेको बोतल जस्तो शरीर ढल्ने बित्तिकै काम न काजको हुन्छ, राख्न थाल्यो भने गनाउन थाल्छ। आत्माको मानिस, मैले 20 दिन उपास बस्दाखेरि, व्रत भन्छ हिन्दूमा, 20 दिन उपास बस्दा, अझै पनि म तपाईँलाई भन्छु फेरि यस्तो हो भन्नु भने चाहिँ तपाईँले म गर्छु, तपाईँकै सबैभन्दा ज्ञानी बुद्धिजीवी ल्याउनु, धर्मको लागि होइन, लडाइँको झगडा फेरि म कुट्न सक्दिनँ, म लुज भएको छु प्रभुमा, कमजोर छु। धर्मको लागि हुन्छ भने म तिनीहरूसँग 30 दिन भन्नुहुन्छ कि 40 दिन भन्नुहुन्छ, तिनीहरू एक साइडमा तिनीहरूको ईश्वरलाई पुकारो, म एक साइडमा बाइबल पढेर मेरो ईश्वरको आराधना गर्छु। 40 दिनसम्म पानी मात्र पिउने, अरू नखाने म बस्छु। त्यही भएर मैले 20 दिन पानी मात्र पिएर बेलुका एक कप कफी र एक कप दुध पिएर परमेश्वरलाई कि मलाई मार कि मलाई बचा। त्यही भएर बाइबलले पनि यही भन्छ, जगतमा पनि यही छ। परमेश्वर भनेको चाहिँ आफ्नो बाउ रहेछ कि उहाँले मलाई आज यो अधिकार दिनुभयो। बचाउनु त मात्र होइन, म जस्तो आशिषित छैन कोही पनि क्या। मेरो घरमा आउनु, मैले भने त सबै आए हुन्छ, मसँग नजिक भए हुन्छ, तपाईँहरूले यीशु देख्नुहुन्छ, सिधै कुरा यीशु देख्नुहुन्छ। अनि मेरो आमाले मात्र देख्दैन। जब मैले त्यो गरेँ 18 दिन मलाई परमेश्वरले उठाएर लानुभयो, स्वर्गको ढोकामा लानुभयो, आगाको दर्शन देखाउनु भयो। आज त के अरे के यता आऊ त, यता आउनु त, तपाईँले उठाउनु पर्यो के गर्ने सानो मान्छे, क्या रे कति राम्रो, तिमी के गर्छौ अरे भनेपछि भन्नु थालिहाल्छ नि, त्यति नै हो बोल्ने। हेर्नु भिडियोमा, काली अरे ठिकै छ, गुजराती अरे ठिकै छ, गोरी अरे ठिकै छ, तर त्यसको समस्या चाहिँ मैले हालेको यहाँ क्यान्सर, गानु, ग्यास्ट्रिक सुरु भइहाल्छ। भिडियो हेर्नु, सबै भिडियोमा छ। भिडियो कलको कुरा गर्दैछु मैले। ल ल ल ल ल ल उल्टी भएर गएको छ। हेर्नुहोस् है, फेरि यो चाहिँ मेरो व्रत भन्छ नि हाम्रो नेपालीमा, उपास हो, घुँडा टेक्ने, परमेश्वरको आराधना गर्ने। 18 दिन मलाई प्रभुले लगेर आगाको दर्शन दियो। अहिले म भन्दैछु त, लामाको ल्याउनुहोस् कि मुसलमानको ल्याउनुहोस् कि हिन्दूको ल्याउनुहोस् कि क्रिस्चियनको बाबाहरू ल्याउनुहोस्, कोही टेन्सन छैन। बाइबल मलाई चाहिन्छ, भोक पनि लाग्दैन, म सिर्फ यीशुको आराधना गर्छु। हालेलुया, आमेन।
Amen.
त्यही भएर धर्म कर्म गर्नुहोस्, सत्यलाई जानेर गर्नुहोस्, धर्म कर्म सत्यलाई जान्नुहोस्, सत्य आएको छ। हालेलुया। अब मैले के भन्दै थिएँ तपाईँलाई? दोस्रो कोरिन्थी हेर्नुहोस् है, फेरि एउटा कुरा लग्छु, अनि यीशुको नाम किन दिएको रहेछ त्यसमा लान्छु। अब हेर्नुहोस् है, यो कुरा ध्यान दिएर सुनि चाहिँ दिनुहोस् है, एकदम पक्रिनुहोस्। 6:18 पढ्नुहोस् त, त्यहाँ के भनेछ?
म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
भाइलाई पास्टरलाई समस्या भयो, हिन्दी समझ में आ रहा है ना? नहीं आया तो भाई मेरे पास लेकर जाओ, कोई टेन्सन नहीं। के भन्नु फेरि भनिदिनु?
म तिमीहरूका पिता हुनेछु
म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ।
र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
कति सजिलो कुरा। अब यो पिता र यो अलिकति पिताको बारेमा लाउँ, अनि यीशुको बारेमा अहिले ल्याउँ, अहिले फेरि ल्याउँ। ल, यीशु को रहेछ भन्ने कुरा पिताको हामीले उत्पत्तिलाई लगौँ त सुरुको। अब हेर्नुहोस् है, सुरु अहिले यीशु जन्मे पनि त्यही भयो, तर यहाँ क्रिस्चियन धर्म बनाइदियो क्या नबुझ्नेले, बुझ्नुहोस् है। अब सुरुमा ईश्वरले माटोबाट मान्छेलाई बनाउनु भयो। दुईमा लग्नु त, पढिदिनु त, तपाईँले बाइबल चाहिँ पढेर सुनाइदिनु पर्यो।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
बुझ्नुभयो?
आमेन।
फेरि यो भूमि कहाँबाट बन्यो यसरी खोज्नुहोस् है। यो चाहिँ वैज्ञानिक, यो ईश्वर सारा संसारको बुकभन्दा राम्रो हो। तपाईँले कसरी खोज्नु भन्दाखेरि सबैभन्दा पहिला उत्पत्तिको केही नपढ्नुहोस् बाइबलमा, उत्पत्तिको 1 पाना, 2 पाना र 3 पाना पढ्नुहोस्। एक पानाले के भनेको छ? संसारलाई परमेश्वरले यसरी बनाउनु हो। ध्यान दिएर सुन्नुहोस्, हामीले हिजो त्यो भिडियो उहाँ बनाएर हाल्दै छु क्या मैले, उहाँ जल परलाई यो पृथ्वी थिएन, मानिस पृथ्वीमा भएपछि केही रहन्छ त? त्यही भएर अन्तिमको दिन आउँदैछ भनेर बाइबलले भन्छ। अब सबैको समय व्यर्थ छ भनेर बाइबलले अर्को भागमा भन्छ, किनकि मानिसको जन्मिने उमेर छ, बढ्ने उमेर छ, खाने उमेर छ, मोजमजा उमेर गर्ने छ, बुढाबुढीहरू मर्ने उमेर छ, है छैन? सबै त्यसै गरी छ, तर पृथ्वीको अन्त भएपछि केही पनि टिक्दैन। त्यसै गरी यो संसारमा पृथ्वी थिएन, आकाश थिएन, स्वर्गमा एउटा ईश्वर हुनुहुन्थ्यो। अब म त्यो लाँदैछु, ईश्वर को भनेको ध्यान दिएर अलिकति सुनिदिनुहोस्। अनि ल अब हेर्नुहोस् है, एउटा ईश्वर थियो, उहाँको आत्मा चाहिँ पानीमा भरमाउनु भयो, जस्तै 1:2 भन्छ उत्पत्तिमा। अब त्यहाँदेखि बाइबल पढ्नुहोस्, कसरी दिन बन्यो, कसरी रात बन्यो, मानिस बनाएको छैन है, फेरि पहिला पृथ्वी बन्यो। यो चाहिँ हामीले यो दिमागमा हाल्नु पर्यो। अझै हाल्दै खोज्दै गर्नु भयो भने तपाईँकै घरमा, यहाँ नआउनुहोस्, मैले खोजे जस्तो गर्नुहोस्, म त्यो आज्ञा दिएर जान्छु, यीशुको आज्ञा। घरमा खोज्न थाल्नुहोस्, आइतबार यहाँ आउनुहोस्, तपाईँको रुममा यीशु बोल्नुहुन्छ।
आमेन।
पति पत्नीले अँगालो मारेका बेला I love you बाबा, I love you mummy भन्ने आदत हुन्छ नि बुढाबुढीको, त्यतिखेर यीशु बोल्नुहुन्छ। यीशुलाई नपाएको I love you त होइन, यता गनाइ सुता फर्की भन्ने हुन्छ। थाहा छ मलाई, म पनि रक्सी खाएर बुढाले गुवा घुड्का खायो नि, बुढीले त मुखै गनाउनु थाल्दैन थियो, उता फर्काउँथ्यो। मलाई थाहा छ, यो रिसाएर कामै छैन। यसले गर्दाखेरि तपाईँ र हामीले यो सत्य जान्नलाई तपाईँको घरमा खोज्नुहोस्, यीशु बोल्नु भएन छ भने म बाइबलै पढ्दिनँ, तर मैले भने अनुसारले खोज्नुहोस्, यीशुको आज्ञा दिएर जान्छु तपाईँहरूलाई। अनि यो भवनमा के भन्दो रहेछ यो फटाहरूले भनेर आराधनामा जोडिनुहोस्। फटाहरू भने पनि हुन्छ, क्रिस्चियनलाई फटा भन्छ, आशिष पाउँछन्, मलाई कुट्न उठेका घुँडा टेकिरहन्छन्। म त त्यस्तो खालको मान्छे, हिरो हो नि त हामी, होइन? राजाको छोरा हाम्रो मन्त्रीको हो, हाम्रो देशको
नरेन्द्र मोदी।
नरेन्द्र मोदी, उसको छोरो अहिले यहाँ आयो भने गाड आउँछ, स्टाइल अर्कै हुन्छ, किन मन्त्रीको छोराछोरी हो नि त, होइन? त्यही भएर हाम्रो यो संसार बनाउने ईश्वरको सन्तान हो हामी। आमेन।
आमेन।
अनि त्यो चाहिँ तपाईँले जान्नुपर्छ। अर्को कुरो, जब तपाईँले उत्पत्ति 1लाई पढ्नुहुन्छ, हेर्नुहोस् है, अघि उहाँले भन्नु माटोबाट, फेरि अर्को कुरा के भन्छु म आज तपाईँलाई, के अरे 1:27 पढ्नुहोस् त, हेर्नुहोस् है, उत्पत्ति कति मिठो कुरा छ।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
हो यसै कारण परमेश्वरले मानिस, अर्को कुरो मैले के भने, जब जल प्रलयमा पवित्र आत्मा आउनु भएर उन्डाल्नु भयो, जसरी यो अहिले पनि छ, तपाईँलाई एउटा उदाहरण, कुखुराले डिम्बा खेलाउँछ कि खेलाउँदैन? उसले डिम्बा नखेलाइकन सबै खोलिन्छ, खेलायो भने चल्ला निकाल्छ। त्यसै गरी यो पृथ्वी थिएन, सारा पानीको जल प्रलयमा परमेश्वरको आत्मा आएर भ्रमण गर्थ्यो, बाइबल भन्छ। अनि त्यसलाई आकार बनाइदिनु भयो, पानी दुई भागमा बनाएको छ, अनि पृथ्वी निकाल्नु भयो, त्यही माटोबाट चाहिँ हामी बनेका रहेछौँ। आयो कुरा। अनि त्यो माटोमा चाहिँ उहाँको आत्मा हालेको, तपाईँले सास लिएर छोड्नुहोस् त, त्यहाँ यीशु नाम लेखेको छ। मजाले सास लिनुहोस् अनि मजाले छोडिदिनुहोस् त, शून्य गरी त्यहाँ यीशु नाम दिएको छ। त्यही यीशु नाम अनि हामी ईश्वर कहाँ खोज्न जाने? यहाँ पनि छैन ईश्वर, यहाँ चाहिँ ईश्वरको सत्य बुझ्न आउने हो। यो फेरि भवन आएर ढोक्छन् को कोही, ए यीशु भन्दै काठलाई, यो हातले बनाएको नाथेलाई के ढोक्ने हो? यीशु हामीभित्र हुनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? त्यही भएर वचनले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ। अघि वचनले के भन्यो, दुई धारी भयो, हामीले पढ्यौँ नि सुन्यौँ, परमेश्वर आत्मा हुनुहुन्छ, त्यो आत्मा चाहिँ कन्यामा आयो, देहधारी भनेको मानिस भएर जन्मियो। अनि किन भन्दाखेरि मानिसको पापलाई बचाउनको लागि क्रुसमा टाँगियो, रगत बगायो, मरो शरीर, गाडियो, तेस्रो दिन फेरि बाउ के अरे त्यो के अरे ज्योतिमय भएर फेरि उठ्यो अनि स्वर्ग गयो। अनि त्यसले सबैलाई बोलाउँदैछ, ए मेरो छोराछोरी हो, ए दुःखमा परेका, बोझमा दबिएका, ए नाम भएर पनि हराइराखेका हो, मेरो पास आओ, म तिमीहरूलाई विश्राम दिन्छु। बुझ्नुभयो नि? त्यही भएर फेरि यहाँनिर के भन्यो, परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो अरे बताइदिनु। 1:27।
आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
नर र नारी भनेको थाहा छ तपाईँलाई? कसैको 4 भाइ 3 भाइ छोराछोरी छ, आमाहरू कतिवटा छोराछोरी छ? 3 भाइ। एउटा कोख एउटा छ, त्यो कोखबाट 3 भाइ एउटै किसिमको, एउटै स्टाइलको छ, एउटै कलरको छ। त्यही भएर यीशुले भन्नुभयो, यो भूमिमा गहुँ परेर मरेपछि नयाँ ऋतु ल्याउँछ, गहुँ भूमिमा नपरिकन उम्रिँदैन। यो कुरा धेरै छ बाइबलमा। अनि त्यसै गरी परमेश्वरले उहाँ के भन्नुभयो फेरि, एउटै स्वरूप भनेको यो हाम्रो कसको बच्चा हो? तपाईँको नाति मेरो छोरी, खोइ उनको छोरै छैन। अब हेर्नुहोस् है, एउटा उदाहरण कोही त आउनु तपाईँ अब आफ्नै मान्छेतिर उता लग्यो भने त करोड उनीहरू। अब उहाँ ए यहाँ छ, उही आमै हुनुहुन्छ त, म कहाँ अरूलाई खोजेँ लु। अब उहाँले छोरी जन्माउँदा कस्तो जन्माउनु भयो आफै हेर्नुहोस् त, कस्तो छ भन्नु भन्नु कस्तो छ?
कालो छ, ऊ सेतो छ।
गुड, राम्रो। अरूले भन्नु कस्तो छ? अरे भन्नु न, कुकुर बिराला हात्ती नाक लामो छोटो छ त, जस्तो आमा छ त्यस्तै छ छोरी। मैले भनेको बुझ्नुभयो नि? कुकुर बिराला जस्तो छैन, पन्छी जस्तो छैन, हावा जस्तो छैन, धन्यवाद, चल्ला जस्तो छैन, मान्छे जस्तो छ त्यस्तै जन्मिन्छ। उहाँनिर पनि के भन्नुभयो फेरि हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यो उदाहरण रोक्नुपर्छ।
परमेश्वरकै प्रतिरूपमा
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो भनेपछि हामी को रहेछौँ भन्नु त?
उहाँले तिनलाई सृष्टि गर्नुभयो।
अब यति त बुझ्नु अलिकति,
परमेश्वर जस्तै
हामी नि ईश्वर जस्तै हौँ। हाम्रो पाप बढेर पो हामी अलिकति बिग्रियौँ त। म रक्सी खाँदाखेरि अर्कै बिग्रेको थिएँ, अहिले यीशु पाएपछि जवानी जस्तो हुँदै जाँदैछु, किन चम्किँदैछ सुन्नुहोस् है। त्यही भएर यहाँनिर के भन्नुभयो, ईश्वरले हामीलाई बनाउँदाखेरि उहाँ जस्तै बनाउनु भयो। ईश्वर भनेको बाउ हो, बुझ्नुभयो? त्यही भएर हाम्रा बाउ आमा जस्ता छन् हामी त्यस्तै जन्मियौँ, कुकुर बिरालो जस्तो छैनौँ हामी, बुझ्नु नि त्यो उदाहरण। यसले गर्दाखेरि यीशुलाई खोज्न टाढा जानु पर्दैन, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ यीशु बोल्नुहुन्छ तपाईँसँग। तर तपाईँले एउटै कुरो अब जग्गा दिनु पर्यो, यीशुलाई ग्रहण गर्नु पर्यो, घुँडा टेक्नु पर्यो, यीशुलाई भन्नु पर्यो म तपाईँलाई विश्वास गर्छु, मेरो पापलाई निकालिदिनुहोस्, तपाईँको बगको रगतले मलाई धुनुहोस्। अब हेर्नुहोस् है, अघि हामीले भने नि बाहुनको स्टाइल, अब ल्याउँछु म त्यहाँ फेरि यीशु किन नाम मत्तीको 1:21 पढ्नुहोस्। हेर्नुहोस् त्यही कुरा आयो फेरि नयाँ करारमा। अब त्यो अब हेर्नुहोस् है कहाँ आयो, मत्तीको 1:21। वचन धेरै आएको छ, अब अलिकति लगेर छोट्याउँछु। अगाडि तपाईँहरू सङ्गति गर्नुहोस्, जुट्दै गर्नुहोस्, आशिषमय कुरा बोल्दैको छु मैले, पक्रिनुहोस्, उहाँहरूसँग सङ्गति गर्नुहोस्, सत्यलाई जान्नुहोस्, सत्यलाई बोकेर हिँड्नुहोस्। हालेलुया।
तिनले एउटा पुत्र जन्माउने छिन्
तिनले एउटा पुत्र जन्माउने छिन्,
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
तिनले उहाँ फेरि पुत्र उहाँको आइदियो आएन, यस्तो धेरै आएको छ है फेरि यता नयाँ करारमा ईश्वर उहाँको नाम सुन्नु सुन्नु, तिनले फेरि उहाँको नाम के राख्ने अरे?
किनभने
पुत्रको नाम के राख्यो?
येशू।
अब फेरि औरा त्यो यहाँ आउनु, यहाँ दुई आउनु, यहाँ फेरि मजाले बुझाउनु गाह्रो छ, क्षेत्रीवानको बुझ्ने तरिका अलिक अलग हुन्छ फेरि यहाँ हो कि भन्नु छ, बुझ्नै गाह्रो पर्छ क्या सत्यलाई। बाइबलले आफै भन्छ मेरो सत्यलाई बुझिस् भने स्वर्ग देख्छस्, बुझिनस् भने खत्तम। अनि बुझ्न गाह्रो छ, यो संसार त्यस्तै छ, बुझ्नुभयो नि? संसार मारो क्या संसारले, तर हामीलाई चाहिँ बचाउने यीशु आउनुभएको छ। ईश्वर चाहिँ धर्म छैन। अब यहाँ अघि पुत्र भनेको थियो छैन, कसो हाम्रो बाहुन भनेको चाहिँ अलिक त्यतै जाउँ न है, यतातिर आउँदा क्षेत्री बाहुनलाई थाहा छ नि, पुत्र भनेको थियो थिएन। अब वचन धेरै तरिकाले बोल्नुभयो। यो छोरी उहाँको पेटमा आयो, के नाम हो? मेरी। उहाँको पेटमा आउने बित्तिकै मेरी राखेको कि जन्मेपछि राखेको? बस्नु। अब छर्लङ्ग भयो। उहाँ पुत्र भएर आउनुभयो कन्याको पेटमा, जन्मेपछि नाम राख्दैन, अक्कल छैन यो बाहुनहरूको। अक्कल दिएको छ त बाइबलले, बाइबल पढोस् न, किन क्रिस्चियन धर्म गाई गाने दिदी बहिनी भनेर राख्छ त? कसले उल्टो प्रचार गरेको छ? उल्टो प्रचार त छैन नि। हेर्नुहोस् त के भन्यो, पुत्र भएर आयो। अब जन्मिँदा के नाम राख्यो अरे पढ्नुहोस् त, हेर्नुहोस् है।
तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
तिमीले उहाँको नाम यीशु राख्नेछौ। किन?
किन
अब हेर्नुहोस् है, किन म बताइदिन्छु, किन भने
उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
आमेन भन्नु न।
आमेन।
आमेन। उहाँले अब फेरि यो कसरी भन्छ फेरि, अब यो छोरा अब एउटालाई यहाँ डरारै ल त्यसलाई पनि छोडिदिउँ। अब फेरि तपाईँले यहाँ ए आयो ल, अब तिमी यहाँ।
ए
अब हेर्नुहोस्, यो छोरी हो उदाहरण, उसले गल्ती गर्यो उदाहरण, नराम्रो गरी कसैलाई मार्यो अथवा कसैको छोरा छ रेप केस गर्यो, त्यो कहाँ जान्छ?
जेलमा।
जेलमा। अब त्यो जेलमा कसरी गयो उसलाई थाहा छैन, आमा बाउसँग टन्न पैसा छ, तर त्यो जेलबाट निकाल्न माया गरेछ अथवा उसले भनिदिन्छ उदाहरण, बस धन्यवाद, म निक्लिन चाहन्छु, असल हुन चाहन्छु, मलाई निकाल्नु। बाबुआमासँग टन्नै पैसा छ हाम्रो। हेर्नुहोस् है, अब बाबुआमाले निकाल्न जाँदाखेरि के लिएर जानुपर्छ त्यो भन्नुहोस्, मजाले म बताइदिन्छु तपाईँलाई आज। के निकाल्नु? छोराछोरीलाई निकाल्नुलाई जेलबाट के निकाल्नु पर्यो, के लिएर जानु पर्यो? तपाईँ गएर भए त होइन, पैसा लिएर पनि भएन। दुईटा कुरा चाहियो, एउटा पैसा, सबैभन्दा विरोधीको ठुलो पैसा, अर्को पनि त छ नि पैसा होला, एक ठुलो पैसा विरोधीको, अर्को कुरो सबैभन्दा ठुलो वकिल। सुन्नुहोस्, वकिलले उसको वकिललाई सँग घुमाएर पैसा दिएर उसको कुरा रद्द गरेर ऊ बाटो भएर निकाल्नु पर्यो। अलिकति राजनीति जान्दछु है म पनि, अलिकति पहिला माओवादीको भाले खाएर हिँडेको, हल्का धेरै त जान्दिनँ पहिला। अनि अब हाम्रो नेपालको माओवादी त थाहा छ नि दाइहरूलाई होइन। अनि त्यहाँदेखि के गर्नु पर्यो? पैसा। पैसा भनेको चाहिँ यीशु ख्रीष्टको ईश्वरको रगत सम्झिनु, वकिल भनेको चाहिँ यीशु नाम सम्झिनु, तपाईँ र मलाई पापबाट निकाल्ने। आमेन।
आमेन।
त्यही हो, बास, अरू केही नै स्टोरी छैन। त्यही भएर फेरि पढिदिनु वचन, यहाँ हेर्नुहोस् है, मजाले सुन्नुहोस्, यो वचन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ।
तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
हेर्नुहोस् कति मिठो यो अर्थ छ फेरि। उहाँले आफ्ना मानिस भनेपछि छोराछोरीले माया गर्ने बाबुआमा हुँदैन त, हामीले जन्माएपछि कसैले पनि बिग्रेला भन्ने छ त, छोराछोरी जन्मेपछि ठुलो उद्देश्यले बाबुआमाले मिहिनेत गर्छ, कतिले विदेश जान्छ, कतिले बिजनेस गर्छ, कसको लागि? छोराछोरीको लागि। कसो बाबुखालाई थाहा हुन्छ अलिक बोझ बोक्नेलाई होइन, छोरा मान्छेलाई। किन भन्दाखेरि उसको सपना चाहिँ छोराछोरीको लागि उत्तम हुन्छ, परमेश्वरको योजना पनि हाम्रो लागि उत्तम छ।
आमेन।
वचनले भन्छ। अब तपाईँ म चर्चमा आउँछौँ, क्रिस्चियन भएको छौँ, यीशुलाई राखिन भने चाहिँ काम छैन। फेरि एक अर्को कुरो, यीशु नाम दियो, दियो कि दिएन? अब यीशुले के भन्नुभयो? यूहन्ना 1:12 पढिदिनुहोस् त के भन्नुभयो, अथवा तपाईँले के निकाल्नुभयो त्यही पढिदिनुहोस्, तपाईँले निकालेको पनि चल्छ, वचन एउटै हो क्या, म त चल्छ, मैले बाइबल, त्यही भएर हाम्रो गोठालो यीशु हुनुहुन्छ।
यूहन्ना 1:12 ल। हालेलुया।
तपाईँलाई भोक लागेको बेला, नाङ्गो लागेको बेला नि म घुँडा टेकेर प्रार्थना गर्छु, मेरो घरमा खाना आउँछ, पत्याउनुहुन्छ हुन्न भने आउनुहोस् घरमा, मलाई कोही मिसनरी पेमेन्ट दिँदैन फेरि, त्यो पनि म भन्छु, उहाँलाई सोध्नुहोस्, उहाँहरू जुट्नु भएको छ। अब हेर्नुहोस् है,
हुन्छ, म पहिला 3:16 पनि पढ्छु अनि 1:12 पनि पढ्छु ल।
हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है।
यूहन्ना 3:16 ले संसारलाई यस्तो प्रेम गर्नुभयो,
अब आयो है यीशुको नाम फेरि कहीँ, यो त पक्रिनु तपाईँले, एकदम राम्रो, एकदम मिठो कुरा आउँदैछ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
पर्खिनु है, पर्खिनु, त्यही 17 पनि पढ्नु पर्यो, पर्खिनु, 17 पनि पढ्नु।
किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन,
परमेश्वर ईश्वरले, अघि हामीले के भन्यौँ, एउटै ईश्वर, ईश्वरले पुत्रलाई दोष पापमा नर्कमा जा भनेर पठाएको होइन, मानिसलाई अनन्त उद्धार गर्न।
तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
फेरि तपाईँ र म मात्र होइन, हामी नेपाली मात्र, सबै भाषा बोल्ने पृथ्वीका कालो गोरो नाक लामो छोटो भएको सबै बाँच्नको लागि। फेरि कसैले त म नाक लामो भएको मात्र बाँच्न चाहन्छु नभन्नु, कसैले छोटो भएको, सबैको लागि बाँच्नको लागि, अफ्रिकाको काले, अमेरिकाको गोरे, हाम्रो डल्ला डुल्ली सबै बाँच्नको लागि बाइबलले के भन्छ, यीशुलाई पठाउनु भयो। आमेन, बुझ्नुहुँदैछ नि।
आमेन।
अर्को कुरो फेरि
जसले 18 पढ्नु, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
हेर्नुहोस् है, गरेको छैन, अघिदेखि नै दोषी छ, अघिदेखि नै पापी छ। यीशुलाई विश्वास गर्यो भने दोषको पत्र जान्छ, च्यातिन्छ।
अनि 1:12 नि पढ्नु।
अदालतमा गएर पैसा तिरेर निकाले जस्तै हो क्या वास्तवमा। बाइबल पढ्यो जानु। अर्को कुरो 12 पढ्नुहोस् त।
1:12। तर जतिले उहाँलाई ग्रहण गरे र
यहाँ सुन्नुहोस् है फेरि, जतिले यीशुमा ग्रहण गरे,
उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
उहाँको नाउँमाथि विश्वास गरे। अब यहाँदेखि केही खोज्नुपर्छ? केही छैन। बुझ्नुभयो नि दाजु दिदी आमा, आमाले सुन्नु भएन नि, अलिक मजाले सुनाउनु पछि, अहिले टाइम छैन। अनि म एउटा वचन पढ्छु र तपाईँलाई केही कुरा गर्छु। रोमीको पुस्तक 10:9 हेर्नुहोस् है। रोमीको पुस्तक हेर्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्।
पढिदिउँ।
हरेक पुस्तकमा परमेश्वरले यस्तो घुमाएर मानिसलाई बोलाइराख्नु भएको छ। अनि यीशुले भन्नुहुन्छ, म तिमीहरूलाई प्रेम गर्छु। तपाईँहरूलाई यीशुले प्रेम गर्नुहुन्छ। यीशु नाम किन दिएको रहेछ? हाम्रो पापको मोल तिर्नको लागि नाम दिएको रहेछ। हामीलाई धर्म बनाउनको लागि होइन, हामीलाई जात बदल्नको लागि। यीशुलाई विश्वास गर्नु भनेको तपाईँको अन्तःकरणले उद्धार पाउनु। आमेन। ल भनिदिनुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
हालेलुया।
आमेन।
के भन्नुभयो अझै बुझ्नु भएन नि। यदि तिमीहरूले यीशुलाई प्रभु हो भनेर विश्वास गर्यौ अनि त्यो ईश्वरले उहाँलाई मरेर बचाएको हो भनी मनमा सोच्यौ भने तिमीहरूको उद्धार हुनेछ। अब न यहाँ केही चाहियो, न यहाँ बाहुन चाहियो, न टपरा चाहियो, न पण्डित चाहियो, न केही गर्नु पर्यो। बुझ्यो दाजुभाइ? ल हाम्रो क्षेत्री बाहुन कतिजना छौँ अब यहाँ हात उठाउनु, उठाउनु उठाउनु। ल हेर्नुहोस्, थुप्रो।
थुप्रो छ नि यहाँ।
ल हेर्नुहोस् त, आजको त हाम्रै मण्डली रहेछ, अरू न अब मख नपर्नु नि बिचरा है, हाम्रै रहेछ मण्डली। बाहुनको छोरा आएको, बाहुनको छोरा आएको होइन त, हाम्रै मण्डली रहेछ। बुझ्नुभयो नि दाजुभाइले बुझ्नुभयो, दिदीबहिनीले बुझ्नुभयो, बुझ्नुभयो। काहीँ धर्म छैन। बाइबल पढ्नुहोस्, अझै पनि खोज्नुहोस्, सत्य तपाईँहरूको साथ आएको छ। सत्यलाई नजानिकन हामीले धर्म खोजेर काम छैन। हामीले के गर्छौँ थाहा छ? खोलामा गएर खोज्छौँ, पहाडमा गएर खोज्छौँ, हिलोमा गएर खोज्छौँ, हिलामा। अझै यहाँ बाइबल धेरै छ, म यति नै राखिदिन्छु। हातले बनाएको कुरालाई हामीले खोज्छौँ। मोबाइल हालेलुया। यो एउटा कुरो तपाईँले एउटा हामीले बनाएको, यो कसको लागि बनाएको? तातो पानी पिउनुको लागि कम्पनीले बनाएको, कम्पनीले चलाउने मानिसको हात हो। तर हामीले यसलाई ईश्वर भनेर पूजा गऱ्यौँ भने यसले हामीसँग शान्ति दिँदैन। हाम्रो हातले बनाएको घडी, जुनै पनि कुरा होस्, सुन चाँदी हिरा मोती गाडी घोडा, त्यही भएर ईश्वर चाहिँ तपाईँभित्र छ। ईश्वरलाई खोज्न कहीँ जानु पर्दैन। मैले अझै पनि भने त अघि मैले भने त चर्चमा, चर्च भन्नुहुन्छ, यो गिर्जाघर भन्नुहुन्छ, यहाँ यीशु हुनुहुन्न, तपाईँभित्र यीशु हुनुहुन्छ। यहाँ पनि आउने यही बुझ्ने हो। अनि घरमा तपाईँले परमेश्वरलाई पुकारा गर्ने, हे ईश्वर मलाई त्यो शान्ति चाहियो, आनन्द चाहियो, उद्धार चाहियो, मुक्ति चाहियो। परमेश्वरसँग सम्बन्ध गर्नुहोस्, बाइबल पढ्न थाल्नुहोस्, तपाईँको जीवन अलगै हुन्छ। आमेन। बुझ्नुभयो सबैले? म प्रार्थना गर्दैछु, हामी अगाडि जानु छ, धेरै छ यसको। त्यही भएर यीशु चाहिँ नाम दिएको है, धर्मको होइन। तपाईँले धर्मको लागि यीशुलाई विश्वासै नगर्नुहोस्। उद्धार र मुक्ति र अनन्तको जीवनको लागि यीशुलाई पक्रिनुहोस्, स्वीकार्नुहोस् अनि बनिनुहोस् है। ल बुझ्नुभयो सबैजनाले दाजुहरू? यसले गर्दाखेरि आइराख्नुहोस्, एकैचोटि गाह्रो पर्छ। मैले।